पूर्व उपप्रधानमन्त्री कमरेड वामदेव गौतम, अर्का विशेष अतिथि मसँगै आउनुभएका हाम्रो पार्टी स्थायी समितिका सदस्य, संसदीय दलका उपनेता, संविधान सभाका अध्यक्ष कमरेड सुभाष चन्द्र नेम्वाङ, अन्य सबै केन्द्रीय सदस्य कमरेडहरू, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय जनप्रतिनिधि सबै कमरेडहरू र साथीहरू, उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म एकचोटि फेरि तपाईहरुलाई अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र आदरणीय जनसमुदाय, मलाई त पोखरा आएपछि यतै बसौँ बसौँ हुन्छ, यो सभा पनि अन्तिमसम्म सुनौ सुनौ तपाईहरुलाई पनि हेरौँ हेरौँ भइ नै राख्छ। तर परिस्थिति के छ भने म अलि टाढाका दुईटा कार्यक्रम आजै सक्नुपर्ने भएको हुनाले हिँड्न हतारो भएर अलि तनाव जस्तो पनि भएको छ। त्यसकारण मैले लामो कुरा भन्न सम्भव छैन। सुभाषजीले छोटोमा भन्दै भन्दै चाहिँ मुख्य कुराहरू राखिसक्नु भएको छ, अहिलेको देशको परिस्थिति बारे, पार्टीको बारे इत्यादि। त्यसलाई म समर्थन भन्न चाहन्छु। र यो कास्की जिल्लाको क्षेत्र नम्बर 2 मा उम्मेद्वारको रूपमा पार्टीले अगाडि सारेको कमरेड बिद्या भट्टराई अधिकारी, मैले यहाँ पार्टीको एउटा प्रशिक्षणको सन्दर्भमा अलि विस्तारपूर्वक नै राखेको थिएँ। उहाँ कमरेड रविन्द्र अधिकारीको जीवन साथी मात्रै होइन, नेपालको एउटा अध्ययनशील प्राज्ञिक व्यक्तित्व पनि हो। नेपाली राजनीतिका सबै उतार चढाव र भुमरीहरूबाट गुज्रेर आएको एउटा राष्ट्रिय व्यक्तित्व पनि हो। त्यसकारण म उहाँको विजयको निम्ति तपाईहरू सबैलाई अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूले सकारात्मक ढंगले भूमिका खेल्नु भएको छ, मलाई थाहा छ। सबै ओडामा पार्टीका साथीहरू र जनसमुदाय मिलेर यो विजयलाई सुनिश्चित मात्रै होइन, भारी मतान्तरले विजयी गराउनको निम्ति तपाईहरूले मेहनत गर्नुभएको छ। त्यसकारण मैले त्यो विजय सुनिश्चित देखेको छु। तर मलाई यहाँ आज के भन्न मन लागेको छ, कमरेड सुभाषले पनि थोरै राख्नुभयो, यो परिणाम निकाल्ने कुरा के हुन्छ अरे भने पार्टी र जनताले गर्ने राम्रो कामको योगफल र हाम्रा विरोधीले गर्ने नराम्रो कामले पनि विजय हुन्छ। यहाँ हाम्रा विपक्षी नेपाली कंग्रेसका नेताहरूले जसरी भाषण गर्नुभयो त्यसले पनि मैले हाम्रो विजय सुनिश्चित भएको देखेको छु। यस अर्थमा म नेपाली कंग्रेसका शेरबहादुरजी, जसले यहाँ आएर पोखरामा ठाडै झुटो बोल्नुभयो, संसारले देखेको उज्यालो छ्याङ्गै घाम लागेको बेलामा हत्केलाले सूर्य छोप्ने जस्तो नाटक गर्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले कमरेड बिद्या भट्टराईको विजयलाई धेरै सुनिश्चित गरेर गइदिनु भयो। अरू साथीहरूले पनि भन्नुभयो रे भन्ने सुने मैले, राष्ट्रिय उद्योग धन्दा चाहिँ चौपट भए भन्नुभयो अरे नेपाली कंग्रेसका साथीहरूले। के गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो मलाई चाहिँ सुन्न पनि अप्ठ्यारो लाग्यो। हाम्रो प्रधानमन्त्रीजीले भन्ने गर्नुहुन्छ, कतिपय समाचार यस्ता हुन्छन् सुन्न पनि नसकिने, हेर्न पनि नसकिने, पढ्न पनि नसकिने भने जस्तै, जसले भिरकुटी काज कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय सम्पत्ति बर्बाद पार्यो, जसले छाला जुत्ता कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय उद्योग धाराशाही बनायो, त्यही पार्टीका नेताले राष्ट्रिय उद्योगको कुरा गर्नु भनेको योभन्दा हास्यास्पद, योभन्दा सुन्न नसकिने कुरो अरू के हुन सक्छ? के उनीहरूले नेपाली जनतालाई भेडा बाख्रा ठानेका छन्? उनीहरूले जे भनिदियो त्यही मान्ने। पहिला पहिला राजा महाराजाले त्यस्तो ठान्थे अरे, यही पोखरामा आएर राजा त्रिभुवनले होइन दुध र भात खान पाएनन् यिनीहरूले भन्थे रे। त्यस्तै नेपाली काङ्ग्रेसका नेताहरू पनि राजा महाराजा जस्तो आफूले फरमान जारी गरिदिएपछि त्यही हुन्छ भने जस्तो गरेको सुन्दा पनि मलाई आश्चर्य लागेको छ। यथार्थ के हो भने नेपालमा पहिलोचोटि 70 वर्षपछि राजनीतिक स्थायित्व भएको छ। नेपाली राजनीतिमा एउटा नयाँ युगको प्रारम्भ भएको छ, संघीय लोकतान्त्रिक गणतन्त्रको नयाँ समाजवादतिरको एउटा नयाँ यात्राको सुरुवात भएको छ। त्यो नेपाल कम्युनिस्ट पार्टीका कारणले, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली जनताले चलाएको सङ्घर्ष र बलिदानका कारणले यो ऐतिहासिक तथ्य दिनको घाम झैँ छर्लङ्ग छ। र यो परिवर्तनसँगै 70 वर्षपछि देशमा राजनीतिक स्थायित्व आएको छ। त्यो स्थायित्व पनि नेपाल कम्युनिस्ट पार्टी र त्यसका नेताहरूले लिएको साहसिक र जोखिमपूर्ण निर्णय, पार्टीलाई एकताबद्ध गर्ने र देशलाई राष्ट्रलाई एकताबद्ध गर्ने र अगाडि बढ्ने निर्णयकै कारण देशमा अहिले नयाँ राजनीतिक परिस्थिति बनेको छ र 70 वर्षको अराजकताको स्थितिको अन्त्य गरिएको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई आज तपाईहरुको अगाडि यो भन्दा कि हिजो अस्ति 2-4 दिन अगाडिसम्म पनि कता कता सरकार 5 वर्ष चल्ने हो कि होइन, यो पार्टी सुदृढ एकता भएर जाने हो कि होइन भन्ने चिन्ता नेपाली जनताको मनमा, पार्टीका नेता कार्यकर्ताहरूको मनमा धेर थोर थियो। हामीले अस्ति सचिवालयको बैठक बसेर त्यो संशय, त्यो आशंकालाई पनि पुरैकै पुरै खतम गरिदियौँ। अब 5 वर्ष सरकार चल्छ, यसको स्थिरतामा कुनै समस्या आउन दिइने छैन। पार्टी एकता के हुन्छ भन्ने चिन्ता थियो। हामी अस्तिको सचिवालयको बैठकबाट पार्टी एकताको सम्पूर्ण प्रक्रिया टुङ्ग्याएका छौँ। केही केही खाली ठाउँ भर्न बाँकी छ, त्यो सजिलै तलैबाट भरिन्छ। यो गौरवपूर्ण कुरा, खुसीको कुरा पनि म तपाईहरुसँग सेयर गर्न चाहन्छु। कमरेडहरू र आदरणीय जनसमुदाय, यहाँ कतिपय परम्पराका कुरा पनि उठे भनेर मैले सुनेको छु, तर ती कुराको कुनै अर्थ र तुक छैन। मैले सुरुमै भने, कमरेड बिद्या भट्टराई लोकप्रिय नेता कमरेड रविन्द्र अधिकारीको जीवनसाथी त हुँदै हो, तर नेपाली राजनीतिको एउटा अध्येता र नेपालको सैद्धान्तिक र राजनीतिक उतार चढाव प्रतिको एउटा प्राज्ञिक व्यक्तित्व पनि हो। म तपाईहरुलाई सौभाग्यशाली ठान्दछु, तपाईहरुले त्यस्तो एउटा महिला नेत्री पाउनु भएको छ र यो कास्की जिल्लाको 2 नम्बर क्षेत्रको जनताको निम्ति निकै गौरवको कुरा हो, खुसीको कुरा हो। र यो परिस्थिति कसले बनायो? यो खालि त्यसो भएर मात्रै होइन। म अस्ति बागलुङमा गएर एउटा चुनावी सभामा सम्बोधन गरेँ, त्यहाँ पनि वास्तवमा यस्तै बाध्यताका कारणले चुनाव हामीले बिहोर्नु परेको छ। अहिले यो रहरको चुनाव होइन, यो हामी एउटा पीडा र शोक सहित त्यो पीडा र शोकलाई शक्तिमा बदल्ने र त्यो शक्तिबाट अझ ठुलो विजय हासिल गर्ने उद्देश्यको साथ हामी अगाडि बढेका छौँ। बागलुङमा चाहिँ जो हिजो निर्वाचित उम्मेद्वारको मृत्यु भयो, उनकै श्रीमती होइन अर्कै पार्टीको साथी उठाइएको छ त्यहाँ। मैले त्यहाँ गएर पनि सम्बोधन गरेँ। त्यसकारण हाम्रो पार्टी या हाम्रो गठबन्धनले कसैको श्रीमती हुँदैमा चुनावमा उठाउँछ भन्ने तथ्य कतैबाट प्रमाणित हुँदैन। तर कमरेड बिद्या भट्टराई अधिकारी आफै एउटा सक्षम नेता हुनुको नाताले, एउटा जिम्मेवार देशभक्त हुनुको नाताले, एउटा परिवर्तन र प्रगतिको निम्ति जीवनभर सङ्घर्ष गरेको योद्धा हुनुको नाताले हामीले उठाएका छौँ। मैले केमा ध्यान आकर्षण गर्न चाहन्छु भने हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले महिलालाई राष्ट्रपति बनायो। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो, अझ म त्यस्तो मान्छे हुन पुगे जसले प्रस्तावित गरेर प्रधान न्यायाधीश पनि महिला बनाउने अवसर जुट्यो। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले महिलालाई, अझ एउटा मगर महिलालाई, जनजातिको महिलालाई सभामुख बनायो र सफलतापूर्वक त्यो कार्यकाल पूरा पनि गरियो। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले संविधानमा दलित, आदिवासी, जनजाति, मधेसी, मजदुर, महिला सबै, मुस्लिम सबैको प्रतिनिधित्व सुनिश्चित गरेको छ। म तपाईहरुको अगाडि आज पोखरामा धेरै लामो भाषण गर्ने समय भएन मलाई, यो पनि धेरै भयो जस्तो भइसकेको छ समयको कारणले। भन्न त मलाई धेरै मन थियो तपाईहरुसँग। म के चाहिँ भन्छु भने हेर्नु होला, मन्त्री।